नेपालबाट विभिन्न गाउँहरूमा गएर मजदुरहरूलाई लालच दिने कि तिमीहरूलाई राम्रो काम लगाइदिन्छौँ, नालाको काम लगाउँछौँ, अनि दिहाडी यति छ, 1000 रुपियाँ दिहाडी छ, 1100 दिहाडी छ भनेर पहिला तपाईँको 4000, 5000, 7000 रुपियाँ उनीहरूलाई लालचको रूपमा दिएर अनि त्यसपछि उनीहरूलाई जम्मू कश्मीर पुर्याइएको छ। तर उनीहरूलाई पन्जाबमा अथवा जम्मूमा भनेर ल्याइएको छ भने उनीहरूलाई माथि कश्मीरसम्म पुर्याइएको छ। कश्मीरमा पुर्याइसकेपछि तपाईँको उनीहरूलाई उनीहरूसँगबाट पहिला फोन खोसिएको छ, उनीहरूका नागरिकता खोसिएको छ, किनकि जम्मू कश्मीरमा तपाईँ हाम्रो यहाँको सिम चल्दैन, यो इन्डियाको सिम यताको पनि चल्दैन, कि त पोस्टपेड हुनुपर्छ कि त त्यहीँको लोकल सिम हुनुपर्छ। उनीहरूसँग कन्ट्याक्टको लागि केही पनि हुँदैन, उनीहरूसँग भएका पैसा, उनीहरूसँग भएको आइडीहरू खोसिदिन्छ। खोसिसकेपछि उनीहरूलाई दुई दुई तीन तीनजनालाई एउटा रुममा लैजाँदै कुट्दै डर त्रास देखाएर राखिरहन्छ। राखिसकेपछि त्यहाँ उनीहरूलाई घर बनाउने काममा उनीहरूलाई लगाइन्छ, उनीहरूकै निगरानीमा त्यसरी काम लगाइन्छ। भनेपछि एकजना मान्छेले मतलब एक दुईजना तिनी ग्याङका लिडरहरूले 40-50 जनालाई डेली काम गराउँछ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
एकजना अथवा दुईजना तिनजना व्यक्तिहरूले 40-50 जनालाई डेली त्यहाँ काम गराइरहेको हुन्छ। डर त्रास,
काम कस्तो खालको काम गराउँछ सर?
बिल्डिङ बनाउने कामहरू, त्यो जङ्गल जस्तामा लेबरहरूलाई सिमेन्ट इँटाहरू उठाउन लगाउने, अनि त्यहाँ यो ढलाईहरू ढलान गर्न लगाउने, उनीहरूलाई डर त्रास देखाएर उनीहरूको आपसमा कुरा गर्न नदिएर, होइन, एक दुस्रेमा नि कुरा गर्न थाल्यो भने लगेर कुटिहाल्ने, त्यस्तो गराएर राख्ने र इभन उनीहरूलाई बाथरुम पनि जान नदिएको अवस्था छ। तपाईँहरूले पछिल्लो मिडिया रिपोर्ट हेर्नुभयो भने उनीहरूलाई बाथरुम पनि जान नदिने, रुममै थुनेर राख्ने र इभन हामीहरूले उद्धार गर्दै गर्दा बिचराहरूले उनीहरूले पिसाबसम्म त्यहाँ बोतलमा गरेको उनीहरूले देखाइरहेका थिए, त्यो अन रेकर्डमा उनीहरूले देखाइरहेका थिए। त्यस्तो अवस्था थियो भने उनीहरूलाई एक छाक खाना दिएर राखिरहेको थियो, पैसा कुनै पनि दिएको छैन, दिएको थिएन। किनकि उनीहरूलाई त्यो गर्दाखेरि दिनको 50 जनाले दिनको 1000 रुपियाँको हिसाबले पनि काम गर्दा इन्कम पाउने मान्छेले दिनको 50,000 रुपियाँ कमाइरहेको छ, महिनाको तपाईँको 15-20 लाख रुपियाँ कमाइरहेको छ। त्यसरी बदुवा बनाएर उनीहरूलाई बदुवा मजदुर पनि गरेका थिए र त्यहाँ पनि हामीले केस रजिस्टर गराएर दुईजना अरेस्ट गराएर र नेपाल सरकारकै नेतृत्वमा, दूतावासकै नेतृत्वमा हामीहरूले पहिला 35 जना र अस्ति हामीले 28 जना उद्धार गरेका छौँ। 28 जना उद्धार गर्दा मन्त्रालय महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय पुरा इन्भल्भ थियो। मन्त्रालयका सचिवज्यू, मन्त्रीज्यू, सहसचिवज्यू लगायतको टोली सबै हामीसँग कन्टिन्यू साथमा रहेर उहाँहरूले नै रिसिभ गरेर अगाडिको फर्दर चाहिँ गर्नुभएको छ भने अब विभिन्न खाले यो मैले तपाईँलाई केही सर्टेन केसहरूको इक्जाम्पल दिएँ, त्यस्ता केसहरू हामीहरूसँग थुप्रै विभिन्न खाले केसहरू आइरहेको हुन्छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।